फेरि स्वागत छ है। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चो छु। आज चाहिँ मेरो काम गर्नु लागिरहेको छु। काम चाहिँ के हो भनेदेखि आज मेरो सानो अलिकति खोर्सानी रोप्नु छ र पहिला चाहिँ म गाईको मललाई है बनाउँदैछु अनि आधी बनाइसकेको छु। अनि यो गाईको मल हो, देखिराख्नु भएको छ तपाईँले, यहाँ गाईको मल हो यो है। अनि अब यो गाईको मललाई म बनाइसकेको छु हो। म स्टार्ट गरेँ है मैले। अब मेरो यो गाईको मललाई चाहिँ म डोकोमा लाउने छु। डोको यही हो, देख्नु सक्नुहुन्छ। डोको पनि सानो डोको छैन है। अनि यो डोकोमा चाहिँ म भारी लाउँछु है। अनि चाहिँ यसरी बनाएर है, अर्ग्यानिक गाईको मल चाहिँ यसरी बनाउनुपर्छ है। अनि यसलाई मजाले बनाएर चाहिँ हामी चाहिँ यस्तो सरकारी मलहरू लाउँदैनौँ है। अनि यो अर्ग्यानिक मल, गाईको मल लगाउँछौँ है। यस्तो छ, यो चाहिँ प्योर गाईको मल हो, यस्तो लगाउँछौँ। अनि म भर्खर डोकोमा भर्दैछु है, भर्दैछु। यो गाईको मल हो। अनि तपाईँले पत्याउनु भएन भने यहाँ गाईलाई देख्नुहुन्छ, मेरो दुना गाई छ। यो गाईले घाँस खाएर बनाएको मल हो, यही गाईको मल हो है यो चाहिँ। अनि यहाँ छेउमा गाईको मलको छेउमा चाहिँ मैले केरा रोपेको छु, यो जिरिनिम केरा भन्ने। यसले धेरैचोटि फलिसक्यो, अहिले पनि दुईवटा घरी, दुई घरी छ यहाँ, तपाईँले देख्नुहुन्छ। यो भर्खर पसाएको हो। यो मल चाहिँ खोर्सानीको लागि है। यो चाहिँ के को मल भन्नुहुन्छ होला, के को लागि भन्नुहुन्छ होला है। यो चाहिँ मेरो अलिकति त्यहाँ खोर्सानी छ कि जिरे खोर्सानी, त्यो खोर्सानीको लागि चाहिँ मैले यसरी मल बनाउँदैछु। अनि राम्ररी बनाउनु पर्ने हुन्छ। अनि यो चाहिँ खोर्सानीको लागि। अब भारी पनि पुग्यो हो। यसलाई अब बोकेर बारीसम्म पुऱ्याउनु पर्ने हुन्छ है। बोरा खै हो। मैले मलको भारी बोकिसकेँ। अब म चाहिँ मल बोकेर बारीमा जाँदैछु। अनि भारीमा न मलाई भिडियो गर्नु एकदमै अप्ठ्यारो भयो है, मिल्दैन। त्यसै कारण म बारीमा पुगेर तपाईँलाई है भिडियो गरेर देखाउने छु। अनि यहाँ चाहिँ तपाईँले देखिसक्नुहुन्छ मेरो अर्को बारी हो। अनि यहाँनिर कुखुराहरू बाख्राहरू छ। अनि यहाँनिर चाहिँ कुखुराहरू छ है, कुखुराको खोर हो यो चाहिँ। अनि यहाँनिर मैले बाख्रा पनि पालेको छु, देख्न सक्नुहुन्छ। अनि यो चाहिँ मेरो अर्को, किनभने यहाँ त गाई छ, बाख्रा छ, कुखुरा छ है। अनि यो त मेरो अर्को बारी, मेरो पुरानो घर हो, मेरो खेती किसान गरेर बस्ने, चिया पानी खाने जग्गा हो। यहाँ चिया खाजा खान्छौँ, दिनभरि काम गर्छौँ। अनि बस्ने चाहिँ म माथि घरमै जान्छु, हाम्रो नयाँ घर माथि छ है, बस्ने सुत्ने जग्गा अनि खाने ठाउँ माथि छ। यहाँ चाहिँ हाम्रो पुरानो घर हो यो चाहिँ, तपाईँले देखिसक्नुभयो। अनि यहाँ भित्तामा तपाईँले देख्नुहुन्छ है, मौरी छ। यहाँ मैले धेरै मौरी पालन पनि गरेको छु। यहाँ किचनको पल्लोपट्टि छ, यहाँ छ, यहाँ छ, सात डुरको छ मौरी। यहाँ कुखुरा खोरभित्र पनि ठेकामा मैले पालेको छु है। यसै गरी भोलि यो मौरीको पनि म तपाईँलाई भिडियो देखाउने छु। अनि यसै गरी फेरि है तपाईँलाई यहाँनिर एउटा मौरीको डुर यहाँ छ, तपाईँले देखिसक्नुहुन्छ। यो चाहिँ कुटमिरो रुखको, कुटमिरोको रुखको हामीले काटेर चाहिँ गेरुवाले काटेर बनाएको छौँ। तर यो त बनिसकेको छैन, हेर्नुहोस् यस्तो छ। यसलाई बनाउनु पर्छ, पुरा रिपेयरिङ गरेर बनाउनु पर्ने हुन्छ। अनि यो चाहिँ आगुनको लागि हो। आगुन फेरि यो यसमा फेरि हामी मौरी पालन गरेर तपाईँलाई भिडियोमा देखाउनेछौँ है। अब यसरी नै हामीले है यो ठाउँमा चाहिँ अर्ग्यानिक खेती किसान है सबै कुरा गर्छौँ, सबै कुरा तपाईँले पाउनु सक्नुहुन्छ। यो भिडियोमा तपाईँलाई हामी देखाउँदै जानेछौँ है। तपाईँले हेर्नु नटुटाउनु होला है, नबिर्सिनु होला। यो भिडियोमा सबै कुरा तपाईँले पाउनु सक्नुहुनेछ। हुन्छ है, अब म चाहिँ बारीमा यो मल बोकेर जाँदैछु अनि बारीमा तपाईँलाई यो भिडियो गरेर देखाउनेछु। हामी चाहिँ यहाँ बारी है सब्जी बारीमा आइसकेको छौँ, अर्ग्यानिक सब्जी बारीमा आइसकेको छौँ। अनि मैले बोल पनि बोकेको छु। यो बोल चाहिँ किन भन्दाखेरि चाहिँ मैले मल लाउनु पर्ने हुन्छ है बारीमा चाहिँ। अनि मेरो सब्जीको आज मैले खोर्सानी भनेको चाहिँ यही जिरे खोर्सानी हो, अलिअलि छ बेडमा, यही जिरे खोर्सानी रोप्नुको लागि चाहिँ है आज मैले यो भिडियोमा तपाईँलाई देखाउँदैछु। अनि हामी चाहिँ मेलोमा पुगिसकेको छौँ। अब यहाँ देख्नुहुन्छ यो सब्जी हो, अर्ग्यानिक सब्जीको खेती किसान हो। हामीले कुर लगाएको छौँ यसरी मजाले खनेर है कुर लगाएको। अनि यहाँ चाहिँ मेरो भेन्डी बारी, यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ मसिनो छ, भर्खर रोपेको, भर्खर उम्रिँदैछ। अनि तपाईँले देख्न सक्नुहुन्छ वरपर सबै हरियो परियाली है, हरियाली परियाली छ। यहाँ चाहिँ तपाईँले देख्नु सक्नुहुन्छ, यहाँ चाहिँ मैले छ्यापी भन्ने छ्यापी रोपेको छु यहाँनिर। यो चाहिँ छ्यापी है, छ्यापी तपाईँले यो कुरालाई चिन्नु सक्नुहुन्छ होला है। यो चाहिँ छ्यापी भन्छ, प्याज जस्तो है, त्यो चाहिँ मैले रोपेको छु। यहाँतिर चाहिँ मेरो यहाँ चाहिँ मेरो लसुन बारी हो। दुई खोक्सा मैले लसुन पनि रोपेको छु है। यहाँ झार एकदमै बेसी आएर चाहिँ यसलाई गोड्नुपर्ने छ, तर भ्याएको छुइनँ है। यहाँ छ लसुन बारी। अनि म खर्सानी बारीमा आइसकेँ है। मेरो खर्सानी यो चाहिँ लाम्चे खर्सानी हो, एकदमै भर्खर रोपेर अब यसलाई चाहिँ उक्केर लाउने बेला भइसकेको छ हो, तर मैले अहिले गरेको छुइनँ। यो पनि म गर्नेछु। र विशेष म चाहिँ आज चाहिँ खर्सानी रोप्न आएको। अनि यो चाहिँ जिरे खर्सानीको लागि चाहिँ लाम्चे खर्सानी यो अस्ति मैले 10-12 दिन अगाडि रोपेको खर्सानी अहिले यतिको भइसकेको छ, देख्न सक्नुहुन्छ है। यहाँ छ, यो पनि झारले चिन्दैन होला। र यस्तै छ खर्सानी सब्जी बारी है। यहाँ चाहिँ छ तपाईँको कोपी बारी है। यहाँ बन्दाकोपी देख्न सक्नुहुन्छ है। यहाँ बन्दाकोपी छ। मैले यो बन्दाहरू कोपी चाहिँ एकदमै राम्रो भएर आएको छ। अनि मैले यो हिजो अस्ति रोपेको खाने बेला हुनु आँटेको छ यो बन्दाकोपी चाहिँ। अनि यसमा ब्रोकाउली पनि छ, ब्रोकाउली। बिचमा मैले करेला रोपेको छु। यो त करेलाको मचानको लागि हो, तर मैले यो कोपीमाथि चाहिँ अनि अहिले मैले मचान बनाएको छु। यो त करेला बाली हुन्छ भोलिपल्टिको दिनमा। अहिले चाहिँ यहाँ चाहिँ कोपी बारी छ। अनि मैले चाहिँ यहाँ खोर्सानी रोप्नुको लागि चाहिँ यही हो जग्गा। मैले यो खोटो खनेर रोप्नुपर्ने हुन्छ है। अब म स्टार्ट गर्नेछु, तपाईँलाई भिडियोमा देखाउनेछु। यहाँ चाहिँ बाँझो थियो कि, अनि मैले खनिसक्नु आँटेँ है, सक्यो भन्दा हुन्छ। यहाँ चाहिँ अस्ति जोतिदिनु भएन रहेछ है, म त जोतेको छ होला भनेर आएँ, जोतेको रहेछ। अनि मैले खनिसकेँ यो पनि। यो त बाँझो रहेछ त, कति ठाउँ त बाँझो रहेछ। आधी बाँझो रहेछ है, अहिले देख्न सक्नुहुन्छ, अस्ति जोतिदिनु भएको रहेनछ है यहाँ। अब यसलाई त मैले खन्नु पर्ने पर्यो है, म खनेर पनि देखाउने छु। अलिकति छ बाँझो रहेछ, गोरुले जोतिएन छ। यसलाई त खनेर उता त आधी जोतेको छ। अनि यो चाहिँ म खन्छु, तपाईँलाई खनेको पनि देखाउने छु। अनि म तपाईँलाई देखाउँछु। है, स्टार्ट गरेको छु मैले, खन्दैछु। यसरी खन्नुपर्छ है। मेरो खनाइ चाहिँ भिडियोमा तपाईँले खतरा लागिरहेको छ होला है, म त यसरी नै खन्ने गर्छु है सधैँ पनि। हेर्नुहोस्, मेरो खनाइ चाहिँ खतरा छ, यो दिदीको खनाइ चाहिँ खतरा रहेछ भन्नुहुन्छ होला है। सब्जीबारी दुखाउनु हुँदैन है, खन्नै पर्छ यसरी। काँटा पनि पाङ्गिन्छ त। जोतेन पनि होला। छेउबिटा चाहिँ यसरी अलिअलि खन्ने हो, गोरु राम्रो नलागेकोले गर्दाखेरि है म छेउबिटा अलिअलि खन्दैछु। यसरी नै तपाईँले बनाएर खर्सानीको जग्गाहरू ठाउँहरू तयार पार्न सक्नुहुन्छ। तपाईँले यस्तै खेती गर्नुहुन्छ भनेदेखिलाई म चाहिँ यसरी गर्छु है, राम्ररी जग्गा बनाउँछु होइन। अनि आज चाहिँ दिउँसो गर्न सकिनँ है, किन साह्रै घाम लागेको र पनि आज चाहिँ दिउँसो गर्नु नसक्ने जस्तो भइरहेको थियो। अनि हामी चाहिँ दिउँसो चाहिँ खोला गयौँ है, दिनभरि तल खोला खेलेर। अनि बेलुका बेलुका टाइम हो यो चाहिँ, एकदमै बेलुका 3:30-4 बजी जस्तो टाइम भइसकेको छ होइन, यतिखेर चाहिँ बजेको छ। अनि म त बेलुका टाइममा मात्रै यो खोर्सानी रोप्ने जग्गा बनाउँदैछु है। एकदमै झारहरू पलाएको रहेछ यहाँ चाहिँ। दिउँसो त साह्रै घाम लागेर चाहिँ नसकेर मैले चाहिँ आज बेलुका मात्रै गर्दैछु यो काम। अलिकति छ र चाहिँ सकिहाल्छु भनेर चाहिँ आएको थिएँ। तर यहाँ चाहिँ अलिक झार भएर हेर्नु नि, निकै मलाई खन्नु साह्रो साह्रै पर्दैछ, साह्रो परिरहेको छ नि मलाई त, साह्रो पर्दैछ होइन, साह्रो परिरहेको छ। एकछिन भए पनि जोत्नु त अस्ति जोतेको थिएँ कि, तर यो कोपी बारीमा लगाएको पानीले गर्दाखेरि यो झार चाहिँ बढिहालेको रहेछ। र पनि उखाल्दैछु, केही पनि होइन, यो काम चाहिँ मेरो लागि चाहिँ। अब चाहिँ मैले खनिसकेँ है, यो बाँझो अलिकति थियो खनिसकेँ। अब चाहिँ म खोर्सानीको लागि ड्याङ लगाउँछु है। अब म खोर्सानीको ड्याङ लगाउनु सुरु गर्दैछु। यसरी नै म चाहिँ खोर्सानीको ड्याङ रोप्छु होइन। खोर्सानीको, बैगुनको है, सिमीको मेरो रोपाइ चाहिँ यही हो। अरूले चाहिँ खोपी खोपी बनाएर है, खोपीमा तिनवटा जाने हिसाबले उनीहरूले बनाउँछ, तर मेरो चाहिँ खोर्सानी ड्याङ भयो है, बैगुनको भयो, सिमीको भयो। सिमीलाई चाहिँ निकै पर पर फरक पर्छ, खोर्सानीलाई चाहिँ अलिक नजिक नजिक बनाएर है यसरी खोपी ड्याङ लगाउँछु। यसो गऱ्यो भने चाहिँ किन त मैले यसो गरेँ भन्दाखेरि चाहिँ मलाई मल लाउनु पनि सजिलो हुन्छ है, पानी लाउनु पनि सजिलो हुन्छ, पछि फेरि होलमोल गरेर मल लाउनु पनि मलाई सजिलो हुन्छ र चाहिँ म चाहिँ यो तरिकाले गर्छु। तपाईँहरूले पनि है खोपीमा नगरेर है यसरी मैले जस्तै यसरी ड्याङ काटेर लाउनु सक्नुहुन्छ। तर खोर्सानीको लागि चाहिँ अलिक नजिक नजिक लाउनुपर्छ, जसरी मैले नजिक नजिक गरेको छु है, यसरी गर्नु सक्नुहुन्छ। खोपीमा चाहिँ धेरै ब्यालो हुन्छ हामीलाई चाहिँ, म त कहिले त्यसरी गर्दिनँ है, मेरो काम यसरी नै म गर्छु। मेरो काम जहिले तहिले यस्तै नै म डेली भ्लगमा चाहिँ म तपाईँलाई भिडियोमा देखाउँदै गरेको छु। मेरो त यसरी हरियो परियो है अर्ग्यानिक सब्जीहरू लगाउँछु। यहाँ चाहिँ मैले फुलकोपी, बन्दाकोपी, ब्रोकोली लगाएको छु। अनि मैले यसरी नै है मैले ड्याङ लगाइसक्नु आँटेको छु। यहाँ वरिपरि तपाईँले देख्न सक्नुहुन्छ होइन, यहाँ मुनि खोर्सानी जति रोपेको फुल आउने बेला भएको छ। यहाँनिर मैले लसुन यहाँ बिचमा चाहिँ मटर छ, तपाईँले मटर देख्नु सक्नुहुन्न यहाँ चाहिँ, किन झार छ ल गोडेको छुइनँ। किन मैले किन नगोडेको भने चाहिँ हाम्रोमा चाहिँ यो भ्याकुरा भन्ने चरा चाहिँ साह्रै बेसी लाग्छ है। अनि त्यो भ्याकुराले चाहिँ फल्नु फुल्नु थालेपछि सबै खान्छ र मैले चाहिँ यसलाई चाहिँ गोडिनँ, मैले यसरी राखेको छु। अनि तपाईँले परसम्म देख्नुहुन्छ होइन, यहाँ सबै है सिमीहरू, यो लोरिङ्गे सिमीको उयो हो। मैले अस्ति एउटा भिडियो हालेको छु है तपाईँलाई, यो भिडियोमा मैले त्यति बेला सिमीको लगाएको छु है यस्तो के केहरू। अनि यस्तै मेरो भिडियोमा चाहिँ यसरी नै अर्ग्यानिकको सब्जीको चाहिँ जानकारी तपाईँले पाइरहन्छ है। तपाईँले देख्नु सक्नुहुन्छ यहाँ माथि मैले उयो रोपेको थिएँ सिमी है, त्यो सिमीलाई पनि मैले भिडियोमा राखेर कसरी रोप्ने कसरी के गर्ने है मैले हिजो देखाएको छु। अनि आज चाहिँ मैले एकदमै यो खोर्सानीको है यसरी मैले ड्याङ काटिसकेको छु। ड्याङ काटिसकेँ है खोर्सानीको लागि। अब चाहिँ म के गर्छु भने अब चाहिँ यहाँ देख्नुभएको छ तपाईँहरूले, यो चाहिँ मल हो, अघि मैले घरमा बनाएर ल्याएको मल होइन। यो मललाई चाहिँ म ड्याङमा लगाउनु सुरु गर्दैछु। यसरी मैले चाहिँ बोलमा लगाउँछु होइन, बोल पनि सानो भएछ। अनि यो बोललाई चाहिँ म यसरी ड्याङमा चिरेको छ र म चाहिँ एकदमै अलिक बाक्लो गरेर ड्याङमा राख्छु। अब चाहिँ मैले मल पनि लगाइसकेँ है। अब चाहिँ फेरि मैले मल लगाइसकेँ है अघि चाहिँ। अब चाहिँ म यहाँ के गर्छु भने अघि लगाएको मललाई चाहिँ फेरि यसरी फिट्छु म चाहिँ काँटाले यसरी मजाले होइन, यसरी माटोसँग मजाले फिट्नुपर्छ। किन यसरी फिट्यो भने चाहिँ मलको रसनले चाहिँ खोर्सानी मर्दैन अनि मजाले जरामा लाग्छ। अनि चाहिँ मजाले बिउ खोर्सानीको बिरुवा चाहिँ मर्दैन है। यसरी चाहिँ म चाहिँ यसरी काँटाले फिट्ने गर्छु, यसरी है, यसरी चाहिँ म बनाउने गर्छु। यो चाहिँ मैले माटोसँग चाहिँ मल फिटेको। त्यसो गऱ्यो भने चाहिँ मजाले मल माटो फिटिन्छ अनि रोप्दाखेरि चाहिँ खोर्सानीको बिरुवा एउटै पनि मर्दैन। सबै ड्याङलाई म यसरी गरेर देखाउने छु तपाईँहरूलाई। चाहिँ मैले चाहिँ यो लास्ट सकिसकेँ, मलमा है माटोमा मिलाइसकेँ है। अब यहाँ पछि चाहिँ म पानी लाउने पर्ने हुन्छ, तर पानी अहिले ल्याएको छुइनँ, म चाहिँ रोपी मात्रै राख्छु। यो मल लाउने काम पनि मैले गरिसकेँ। अब चाहिँ म के गर्छु भने बिरुवा ल्याउनु जान्छु है। अब चाहिँ खोर्सानीको बिरुवा।
अनि यहाँ चाहिँ मेरो खोर्सानीको दल छ। मेरो चाहिँ यहाँ चाहिँ मेरो सब्जीको दल बारी हो। यहाँ खोर्सानी छ, त्यहाँ बैगुन छ, त्यहाँ लाम्चे खोर्सानी थियो है। अब यहाँ चाहिँ म जिरे खोर्सानीको दल भएकोमा आइसकेँ। मेरो खोर्सानी चाहिँ यतिको रोप्ने बितिसकेको छ। अनि झार पुरा छ, मैले गोडिनँ किन रोपिहाल्छु भनेर है। अब चाहिँ म उखाल्दैछु होइन, यसलाई म यसरी उखाल्छु। यो माटैसँग यसरी उखाल्नु पर्ने हुन्छ है। खोर्सानीको बिउ चाहिँ मैले एक एक गरेर उखाल्दैछु अब चाहिँ, किन एक एक गरेर उखाले यसरी उखाल्यो भने चाहिँ रोप्नु सजिलो हुन्छ। यसको जरामा चाहिँ माटो यसरी छ भने चाहिँ यो चाहिँ मर्दैन है, जस्तै घाममा पनि मर्दैन। देख्नुभयो नि तपाईँले यसरी है। म चाहिँ यसरी उखाल्छु। बिरुवा उखाल्दा तपाईँले यसरी उखाल्नुहोस् एक एक गरेर। यो चाहिँ जिरे खोर्सानीको बिरुवा है। यो चाहिँ तपाईँले यसरी आफ्नो बारीमा है यसरी रोप्नुभयो भने तपाईँले यसरी दल राख्नुहुन्छ। मेरो चाहिँ मजाले दल राखेको थिएँ, राम्रो उम्रेन है, र पनि पत्ला पत्ला उम्रेको छ। अनि यो चाहिँ म जिरे खोर्सानीको बिउ हो। बिरुवा मैले उखालिसकेँ, यहाँ हेर्नु सक्नुहुन्छ। मैले यसरी माटोले यसरी माटोसँगै निकालेको छु। अब यो चाहिँ म अघि बनाएको ठाउँमा रोप्नु जाँदैछु। म चाहिँ बिरुवा लिएर आइपुगेँ अघिको ठाउँ भएकोमा है। अब चाहिँ म है यो बिरुवालाई रोप्नु थाल्छु है। तर पहिला पहिला पानी लाउनु पर्ने है। आज बेलुका भएकोले मैले पानी लगाइनँ, किन एकदमै माटो चिसो भएको कारणले गर्दा है। यहाँ चाहिँ म पानी लाउँदिनँ, म भोलि मात्रै लाउँछु यो पानी चाहिँ। अहिले चाहिँ म यतिकै रोपिराख्छु, किन यो जमिन एकदमै माटो चिसो छ, यसरी चिसो छ है। अनि म यसै बिरुवालाई यहाँ राख्नेछु है। यो बिरुवालाई है यसरी तपाईँले यसरी कोट्याएर है अम्लीले भए पनि हुन्छ, जसले गर्दा यसरी मजाले रोप्ने। म जसरी यसरी रोप्दैछु है, म चाहिँ यसरी रोप्छु खोर्सानी। जुनै बिरुवा बैगुनको भए पनि है, खोर्सानीको भए पनि। अस्ति मैले यसरी रोपेर यो लान्चो खोर्सानीको बिरुवा हो, यसरी मैले रोपेर यो कति दिन 10-12 दिन अगाडि रोपेको खोर्सानी हो है। यो चाहिँ लान्चे खोर्सानी, यो चाहिँ जिरे खोर्सानी हो। तपाईँले नि आफ्नो बारीमा यसरी है रोप्नु सक्नुहुन्छ मैले जस्तै गरेर। यो चाहिँ एकदमै सानो गरा भएकोले गर्दाखेरि 4-5 बोटलाई मात्रै ड्याङमा अट्दैछ है। यो खोर्सानीलाई रोपेर फेटमा चाहिँ यसरी हाल्ने, मजाले अलिकति टाइट गर्नुपर्ने हुन्छ, यसरी थिच्नुपर्ने हुन्छ। किनभने यो चाहिँ घाम लाग्दाखेरि चाहिँ हतपत मर्दैन है। त्यो माटोले चाहिँ यसको माटोले जरालाई चाहिँ मजाले पक्रिन्छ। अनि म चाहिँ यसरी रोप्छु। मेरो चाहिँ कामै सब्जीबारी रोप्ने हो। जहाँ सिमी बैगुन भयो है, सब्जीबारी हरियाली खेती गर्छु होइन। अहिले चाहिँ सब्जीबारीको सिजन लागेको छ। यो समर सिजन चाहिँ एकदमै सब्जीहरू रोप्ने सिजन भएकोले म चाहिँ एकदमै सब्जीहरू रोप्ने गर्छु है। यसरी नै सबै सब्जीहरू चाहिँ म यसरी नै रोप्ने गर्छु। अब चाहिँ मैले यो खोर्सानी रोपिसक्नु आँटेँ। यसरी नै है म चाहिँ खोर्सानीलाई बिरुवालाई मजाले यसरी रोप्नु थाल्छु, रोप्छु है। मैले रोपिसकेँ आज पनि मैले खोर्सानीको बिरुवा। यतिको डिस्टेन्समा तपाईँले रोप्नु सक्नुहुन्छ, किन यसलाई पत्ता पत्ता रोप्नुपर्छ। यो ठुलो भएर ठुलो झ्याङ्गिन्छ है यसको बोट चाहिँ।
अब चाहिँ मैले खोर्सानी रोपिसकेँ। हुन्छ है, मैले चाहिँ अब खोर्सानी रोपिसकेँ, बिरुवा यति उब्रेको छ है। यसलाई म लगेर पानीमा भिजाउँछु। अनि यति चाहिँ मैले रोपिसकेँ आजको है। बेलुकी टाइममा म मेलोमा निक्लेको है, मेलोमा निक्लेको कारणले गर्दा मैले रोपि पनि सकेँ है। अब म घर जाँदैछु है, मेरो काम सकेर है। सब्जी बारीबाट अब घर जाँदैछु, बेलुकाको टाइम पनि भइसक्यो है। अब म तपाईँलाई अलिकति मैले गुन्द्रुक लगाएको थिएँ, त्यो गुन्द्रुकको भिडियो पनि देखाउने छु। यो चाहिँ है, अब यो चाहिँ म गुन्द्रुकको भिडियो देखाउँदैछु तपाईँलाई। यो चाहिँ मैले भर्खरै गुन्द्रुक निकालेको, लाउनु त अस्ति एक महिना अगाडि लगाएको थिएँ। अनि यहाँ पनि छ, तपाईँले देख्न सक्नुहुन्छ। एकबाट त मैले निकालिसकेँ, एकबाट चाहिँ यहाँ छ। यो चाहिँ म भोलि मात्रै निकाल्छु है। यो गुन्द्रुक पनि एक महिना अगाडि मैले लगाएको र मैले भर्खरै निकालेको छु। एकदमै राम्रो छ, देख्न सक्नुहुन्छ तपाईँले है। यो अमिलो भएको छ यो गुन्द्रुक चाहिँ। यसलाई चाहिँ म भोलि मात्रै है काटेर टुक्रा टुक्रा पार्नेछु है। यो बेलुकीको टाइम भयो अनि मैले आज चाहिँ भ्याइनँ है, किनभने मैले खोर्सानी रोपिसकेको चाहिँ मैले भ्याइनँ। बेलुका बेलुका काममा निक्लेको थिएँ। अहिले चाहिँ 5, 5:30 बजिसक्यो, त्यसले गर्दा आजको बेलुकाको टाइम भइसक्यो है। र आजले यसै गरी है मेरो भिडियोलाई है तपाईँले हेरिदिनु होला होइन, लाइक सेयर सब्सक्राइब गरिदिनु होला होइन। आजको भिडियोलाई म यहीँ राख्नेछु, फेरि पनि आउने भिडियोमा भेटौँला।